होइन, केपी ओलीको बारेमा अब मैले जति उनको असलियत बाहिर ल्याउने कमै मान्छे छन्। उनी यति ठुलो यो देशको अपराधी हुन् नि, उनी आफू टिक्नलाई कुनै पनि स्तरमा झरेर त्यसको प्रतिवाद गर्ने दुस्साहस उनले गर्ने गरेका छन्। आजसम्म त्यसै गरी उनी स्थापित भएर आए। तर अबका दिनमा चाहिँ यिनलाई काल झैँ यिनकै स्वभावले सकाउँदैछ। ध्यान दिनुहोस् है, यिनलाई काल झैँ यिनकै स्वभावले यिनलाई सकाउँदैछ। सुरुवात पनि दुःखमय थियो होला, किनभने खान पाएका थिएनन्, अर्का घरमा काम गर्न बसेका पात्र, पढाइ लेखाइ जिरो, हत्या गरेर जेल परे। जेलबाट निक्लेपछि कम्युनिस्ट भन्ने आतङ्ककारी समूहले उसलाई नेता बनाइदियो। उनी गृहमन्त्री हुँदै 4-4 चोटि प्रधानमन्त्री बने। सुरुवात र अन्त्य दर्दनाक हुने मान्छे सबैभन्दा ठुलो महापापी हुन्छ राज्य। उहाँ महापापीको रूपमा यो देशको सबैभन्दा कुपात्रको रूपमा आफूलाई चित्रित गर्दै हुनुहुन्छ। इतिहासले कालो नेता जसको इतिहास मेटाउन चाहन्छ, यदि हामी शक्तिमा भयो भने उसको इतिहास चाहिँ मेटाइदिन्छौँ, किनभने यति दर्दनाक, यति कालो मान्छे, यति देशद्रोही, यति राष्ट्रघाती, यति धेरै भ्रष्टाचारी, यति धेरै जनतामाथि तपाईँको रगतको खोलोमा राज गर्न चाहने विश्वमा अरू कुनै नेता मैले देखेको छैन। योभन्दा अहङ्कारी, तानाशाह र अपराधी, विशेष गरी अपराधी मनोवृत्ति भएका मान्छे। परिणाम के भयो तपाईँलाई थाहा छ राजजी? टुँडिखेलबाट लखेटिए, केपी ओली कप भन्ने ठाउँबाट केपी चोर देश चोर भन्ने नारा लाग्यो। श्रीमती छेउमै थिइन्, श्रीमतीको अनुहार कालो भयो। अमेरिका गए, कालो मोसो सहित जुत्ताको माला बोकेर यिनलाई जुत्ताको माला लाउन थाले नेपाली जनताले। आफ्नै जिल्ला गृह जिल्लाको छेउ छिमेकी जिल्लामा गए, मुक्काले यसको यिनको निधारमा हाने। सुन्नुहोस् न, नेपाली जनताले यिनीमाथि गरेको कारवाही। रङ्गशालादेखि लिएर तपाईँको जहाँ जानुहोस् केपी चोर देश चोरको नारा लाग्यो। श्रीमतीको अगाडि बार बार प्रधानमन्त्रीलाई जनताले केपी चोर देश चोर भन्ने नारा लगाउँदासम्म नसुध्रेको यो पापी, यो कसको अगाडि सुध्रिन्छ होला? हुँदा हुँदै जेनजी आन्दोलन पश्चात देश विध्वंस भयो, अरबौँ खरबौँको क्षति भयो। 50 वर्षभन्दा पछि धकेल्यो राज्य। आजको दिनमा सरकार प्रमुख उही थियो, तर ऊ अझै पनि गल्ती स्वीकार्दैन र जेनजीहरूमाथि जाइ लाग्दैछ। जेनजीले नै बनाइदिएको सुशीला कार्कीमाथि जाइ लाग्दैछ।
म सर पुष्पा नै झुकिङ्गा भने जस्तो छ नि हिन्दी फिल्म, त्यो छ दम्भ, देख्नु भएन सुन्नु भएन?
यो आफै पनि त अशक्त हो नि, होइन? मैले भन्नु सबैतिर
यो सरकार त फु गर्दा ढालिदिन्छु ढल्छ, त्यति ठुलो जग भएको सरकारलाई त हामीले 15 मिटर पर उछिट्टाइदिउँ फालिदिउँ भनेर राजा केन्द्रित अभिव्यक्ति पनि थियो।
अनि जनताको आक्रोशलाई चाहिँ के गर्छ यसले? सरकार ढल्न सक्छ।
पुष्पा नै झुकेङ्गा होइन, ओली झुक्दैनन् सेम।
सुन्नुहोस् न, त्यही त मैले तपाईँलाई अघि नै यसको उत्तर दिइसकेँ। नै झुकेङ्गा होइन, जनताका चिरपटका दाउरा टाउकोमै पडेङ्गा भन्छन् जनताले। यो अन्त त छोडिदिनुहोस्। नेकपा एमालेमै देशभक्तहरू एकजना पनि अहिले उनको समर्थनमा देखाइदिनुहोस्। आफ्नै पार्टीभित्र बहिष्कारमा पर्न थाले, लखेट्न थाले। गोकुल बास्कोटा हिजो धर्मपुत्रको रूपमा यिनी अघिल्लोपल्ट प्रधानमन्त्री हुँदाखेरि यिनी बालुवाटार बसेका, गोकुल बास्कोटा बालकोट बसेका थिए। उनले सिधै प्रतिवाद गरिसक्यो। दुईचोटि मात्रै कार्यकालमा तपाईँले नियम बनाउने, अनि तपाईँले नै फेरि आज यति ठुलो ऐतिहासिक जेनजी विद्रोहपछि दुःखद टिका टिप्पणी गर्ने, तपाईँ सकाउनु भयो, देश सकाउनु भयो, तपाईँ पार्टी पनि सकाउने भनेर हकारे। तपाईँले गोकुल बास्कोटाको हेर्नुभएको छ प्रोफाइलहरू? आफ्नै धर्मपुत्रको रूपमा चित्रित, जसलाई 70 करोड काम गराउँदै गराउँदै केपीले संरक्षण गरेका थिए, उनी आज केपी ओलीको प्रतिवादमा उत्रिसके। धेरै चाँडो महेश बस्नेत पनि वाक्क दिक्क र आहार भएर केपी ओली विरुद्ध लाग्यो भने यसलाई अन्यथा नलिनु होला।
कसको तागतले पक्रिने, कुन कानुनले पक्रिने, मेरै घर जलाउने, म भ्याली बाहिर नजाने, म जहाँ पनि जान्छु, के कारण छ मलाई पक्रिने? च्यालेन्ज सुन्नु भएन, ठाडो च्यालेन्ज भयो त सरकारमाथि।
होइन, हत्यारिका हो। तपाईँले के बुझ्नु पर्यो भने अन्त्य हुन लागेपछि तपाईँ बरबराउनुहुन्छ। सुशीला कार्की वास्तवमा अलिक खल्चा खल्चा गरेर हिँड्नुहुन्छ, 73 वर्ष जेनजी त होइन, होइन, तर यिनीभन्दा त स्ट्रङ मान्छे हो नि, पढे लेखेकी हुन्, प्रधान न्यायाधीश हुन्। जेनजी पुस्ताले स्वीकारेको छ अहिले पनि। हालाकि यिनले जेनजी पुस्ताको तपाईँको सपना पुरा हुने गरी कर्म चाहिँ अगाडि बढाइरहेकी छैनन्। यो निकै नै दुःखद हो नेपाल र नेपालीको लागि। तर केपी ओलीले आलोचना गर्ने पात्र त पक्कै पनि होइनन् होला नि सुशीला कार्की। नेपालकै सबैभन्दा अपराधीको रूपमा म चित्रित गर्छु उनलाई। देशद्रोहमा, राष्ट्रघातमा, भ्रष्टाचारमा, अपराधमा त्यति ठुलो महारथी हुन् नेपालका यी केपी ओली भन्ने हत्यारा।
ओली पक्रिने कानुन के हो त?
सुन्नुहोस् न,
च्यालेन्ज आएको छ।
होइन उसलाई थाहा भइसक्यो अब म पक्राउ पर्दैछु। पार्टीभित्र बहिष्कार गर्न थाले, लखेट्न थाले जनताले। तपाईँ कस्तो कुरा, किशोर श्रेष्ठ भन्ने पत्रकारले हिजो उनको पार्टीको कार्यालयमा उनलाई सोधेको प्रश्न देख्नुभयो, तपाईँको अहङ्कारले देश ध्वस्त भयो, अझै तपाईँमा के को घमण्ड भन्दा पत्रकारले के को के को, अब सबैसँग मुख लाग्न थाले। हेर्नुहोस् तपाईँ कस्तो मनोवृत्तिको हुनुहुन्छ भने यदि कुनै दिन केपी ओलीलाई कुकुरले गएर भुसिया कुकुरले टोकिदियो भने उनले त्यो भुसिया कुकुरलाई गएर टोक्न जान्छन्।
I love you KP बा पनि त भनिरहेछन् नि, हिजो पार्टी कार्यालयमा नि भनेर सुन्नु भएन?
त्यो कसले भन्यो त? पात्रहरू हेरिदिनुहोस्, सुन्नु न, कसले भन्यो त भन्दाखेरि केपी ओलीको हड्डी खानेहरूले भनेका हुन्। केपी ओलीसँग हिजो सबैभन्दा नजिक भनेका त गोकुल बास्कोटा हुन् नि। म बोल्दैछु त तपाईँलाई, गोकुल बास्कोटाले विद्रोह गर्यो भनेपछि निकट भविष्यमा महेशजीले पनि विद्रोह गर्नुभयो भने यो अन्यथा नले हुन्छ। मलाई त के लाग्छ भने नि, वास्तवमा देश सकायो, लिम्बे लिम्बूले कालो पानी बेच्यो, यति ओम्नीदेखि लाएर नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेचे। गिरिबन्धु मार्फत तपाईँको 10 अरबभन्दा बढीको 10,000 करोड घोटाला गर्यो। त्यो त सिधै नेपाली जनताको सबभन्दा प्रिय पात्र बालेन शाहले लगाएको आरोप हो नि त। अनि सबै सकाएपछि आफू सकिनु अगाडि उनले नेकपा एमाले भन्ने पार्टी सकाउँदैछन्। त्यसैले अहिले गोकर्ण विष्टदेखि लिएर सबै नेकपा एमालेहरूले अब अहिले त बैगुनी केटोले पनि फेरि प्रतिवाद गर्न थाले। उषा किरण देखि लिएर तपाईँको नवीना लामा सबैले विद्रोह गरिसके केपी ओलीप्रति। आफ्नै पार्टीका कार्यकर्ताहरू आफ्नो नजिकको विश्वासिलो पात्रको प्रश्नको जवाफ दिन सकेका छैनन्, उल्टै हकारिरहेछन् तिनले।
त्यो त अब
अनि जसलाई देशको माया भएन यो शैतानलाई नेकपा एमाले पनि माया हुँदैन भनेर नेपाली के अरे नेकपा एमालेका देशभक्तहरूले त्यो बुझ्न थाले, विद्रोह गरे उनीमाथि।
फेरि अध्यक्ष बन्ने दाउमा छन्, मङ्सिरमा अधिवेशन गर्ने रे।
होइन सुन्नुहोस् न, सबैले आफ्नो मनोप्रवृत्ति अनुसार स्वभाव अनुसारको आफ्नो दाउलाई त स्थापित गराउन चाहन्छ नि, तर स्थापित होला त भन्दाखेरि सेनारीले देखाउँछ। चुनावमा किन गएर जान चाहिरहेको छैनन्? बहिष्कारमा पर्छु भनेर।
चुनावै बहिष्कार गर्यो भने
सुन्नु न, बहिष्कार गराउने त ल्याकत औकात हुनु पर्यो नि। आफ्नो पार्टीभित्र तपाईँका हजार लाखौँ कार्यकर्तामा 5 जना मान्छे उनको सपोर्टमा छैनन् अहिले। अनि केपी ओलीले बहिष्कार गराएर अब बहिष्कार हुन्छ चुनावहरू देशमा? हो, चुनाव चाहिँ कम्तीमा हामी देशभक्त राजावादीहरूले यही व्यवस्थालाई संस्थागत गर्ने चुनावमा हामी हुन दिँदैनौँ।
संसदै बिउताउने कुरा छ, फेरि प्रधानमन्त्री खाने कुरा छ।
संसद कसले बिउताउने भन्दा आफ्नै पार्टीभित्र तपाईँ एउटा कुरो के बुझ्नु, ओह्राला लागेको मृगलाई सबैले लखेट्छन्।
फागुन 21मा त कसरी चुनाव हो र संसद बिउतायो भने?
यो उखान चाहिँ अहिले केपी ओलीमा लागू परेको छ। अब यिनले दिएको निवेदनको आधारमा प्रधान न्यायाधीश अब केपी ओलीको पक्षमा आउलान् भन्ने। हिजो यिनले हाकाहाकी भाषण गरेर प्रधान न्यायाधीशलाई वर्तमान र भविष्य र निर्णय गर्न म धम्क्याउँछु भने धम्क्याएको होइन। सत्ता र शक्तिको बलेको आगो ताप्ने बानी भएका नेपालीहरूले अब केपी ओलीको कुरा सुन्लान्? भविष्य देखाएको छैनन् केपी ओलीको के हो? तपाईँ हेर्दै गर्नुहोस्, अहिले जहाँ उनी संरक्षणमा छन् त्यहाँको जनता निकट भविष्यमा उनको विरुद्ध विद्रोहमा निक्लिन्छन्। वाक्क दिक्क हाल भइसके। म फेरि पनि दोहोऱ्याउँछु, यिनी त आफू बस्ने समाजलाई पनि दुश्मन बनाएर बसेका रहेछन्। होइन भने यिनको जल्दै गरेको घर बचाउनलाई उनको समाजको मान्छे किन जागेनन्? 200-400 मान्छे गएर त्यो दसौँ हजार जनसङ्ख्या भएको बालकोटको घर जलाउन सक्छन्? अनि आफ्नै गाउँमा बहिष्कारमा परेका केपी ओलीले देशमा यिनको हालत के होला? हजारौँ भाडाका टट्टुहरूको सुरक्षामा बस्नुपर्छ यिनले। उनी त्योसँग पनि उनी सशक्तित छन्, किनभने देशको माया त हुन्छ नि उनीहरूलाई, पैसा खायो भने पनि पालियो भने पनि राष्ट्रको माया हुन्छ हुँदैन? कुन दिन आफ्नै कार्यकर्ताबाट चिरपटले हानेर पिटाइ खायो भने नि यिनले, वा जसरी शेरबहादुर देउवालाई जनताले राम धुलाई दिए नि, नेकपा एमालेका देशभक्तहरूले राम धुलाई दिए भने यो समाचारलाई तपाईँले नौलो नलिनु होला। त्यति धेरै वाक्क दिक्क बनाइसकेका छन् यिनले सम्पूर्ण देशवासी नेपालीहरूलाई र आफ्नै पार्टीका कार्यकर्ताहरूलाई, नेताहरूलाई।
सेनाले बचायो, सेनाको आलोचना गरिरहेछन् अहिले।
अनि यो अपराधीको आदेश पालन गरिदिनु पर्ने होला नि त सेनाले। कानको जाली फुट्ने गरी किन हानेन भनेर सोच्नुहोस्। यसै गरी बोल्दै गरून्, सेनाले सेनाको रूप पक्कै देखाउनेछ। नेपाली सेना आजसम्म देशले सबैभन्दा ठुलो आशा र भरोसा कसैमाथि गर्छ भने त्यो साई नेपाली सेनामाथि गर्छ, नेपाली सेनामाथि गर्छ। सेनामाथि पनि टिका टिप्पणी। यिनले 76 जनालाई गोली हानेर मार्ने आदेश दिए, अझै मार भनेर पुलिस प्रशासनलाई आदेश दिँदै थिए। उनीहरूले पनि नमानेपछि आफ्ना भिजिलान्ती कार्यकर्ताहरू बोलाएर र भातृ सङ्गठन प्रयोग गरेर हान गर जा ठोक भन्ने आदेश दिँदै थिए। उनीहरूले पनि नमानेपछि यिनी हेलिकप्टर चढेर भागे हो नि त। त्यसकारण केपी ओलीको दिनगिन्ती सुरु छ। उनले जे जे भाषण गर्छन्, उनी उनकै पार्टीभित्र उनको भाषणहरू अहिले प्रत्युत्पादक भइरहेको छ र पार्टीभित्र उनी लखेटिने अवस्थामा छन्, लखेटिँदैछन्। अहिले लखेटिन लागेको केपी ओली अझै यसरी जोर जबरजस्ती गर्ने र मै मात्रै सर्वेसर्वा हो भन्यो भने पार्टीको कार्यकर्ताले उनलाई रामधुलाई दियो भने यो समाचारलाई तपाईँले नौलो नलिए हुन्छ। मैले आज यो भनेको छु, हेर्दै गर्नुहोस्, किनभने देशलाई देश भनेन, जसले जन्मभूमिमाथि गद्दार गरेको छ उसले नेकपा एमालेलाई तपाईँको भलो गर्छ भन्ने पक्कै पनि छैन। आफू भलो त जगत भलो भन्ने यी कुपात्रलाई चाहिँ नेकपा एमालेका जेन्दार देशभक्त कार्यकर्ताहरूले जति चाँडो कारवाही गरेर निकाल्छन् त्यति चाँडो नेकपा एमाले भन्ने पार्टी पनि उसको इतिहास रहन्छ, नभए त्यो पनि रहन दिँदैन केपी ओलीले। आफूसँगै उनले देश पनि लान खोजे त्यो त सम्भव भएन, तर आफूसँगै उनले नेकपा एमाले भन्ने पार्टी पनि लिएर जान्छ।
होइन, जस्तो अब काङ्ग्रेस एमाले माओवादीभित्रका नेताहरूको हालत उही, दम्ब उही, ओली प्रचण्ड देउबाको दम्ब पनि उही, विशेष गरी त ओलीको महादम्ब नै देखिन्छ। हो, जेन्जीतिर पनि त उही देखियो नि, जेन्जीका ठेकदार हुँ भन्ने, अगुवा हुँ भन्नेहरू कुदेका छन्, कोही पार्टी खोल्ने भनेका छन्, 5 स्टार छिरेका छन्, हुल्लुङ्गा गरेका छन्, के परिवर्तन पाइयो र अनि?
होइन, एउटा कुरो के छ भने यो अपराधीबाट चाहिँ जेन्जी आन्दोलनमा जति ठुलो क्षति भयो भने पनि नेपालको सबैभन्दा ठुलो महाअपराधीबाट चाहिँ नेपालले उन्मुक्ति पायो छिट्टै। हुन त हाम्रा आन्दोलन मार्फत 82 सालभित्रै पाउँथ्यो कन्फर्म, हामी त त्यस्तै अभ्यासमा छौँ र त्यो तयारी गर्दैछौँ। तर यो जेन्जी पुस्ताको जुन अगुवाहरू भने यिनीहरूले राजनीति पोलिटिक्स के हो यिनीहरूलाई थाहै छैन। नेपालमा को जियो पोलिटिक्समा वैदेशिक हस्तक्षेप के हो यिनीहरूलाई थाहै छैन। कि थाहा पाइसकेर त्यो 5 स्टार होटलमा यिनीहरूले आफ्नो पार्टीहरू घोषणा गरे।
के फरक देखियो र नयाँ पुरानोमा?
सुन्नुहोस् न, नभए यो सामान्य मान्छे, सामान्य व्यापार गरेको मान्छेले आफ्नो पार्टी घोषणा 5 स्टार होटलमा गर्नु भनेको यसलाई मैले चाहिँ सामान्य रूपमा लिएको छैन, सक्दैनन् यिनीहरूले। यिनीहरूले यो देशका असली योद्धाहरू चिनेकै छैनन् जो हामी स्वयं मैदानमा छौँ, उनीहरूसँग सम्पर्क गरेकै छैनन्। यिनीहरू त्यही पात्रको खोजी छन् जो यो देश विरुद्ध लागेका छन्, त्यही एनजिओ आइएनजिओ र त्यही विदेशी शक्ति विरुद्ध सँग अब साटगाँठमा लागेका छन्। र मलाई जहाँसम्म लाग्छ मिराज ढुङ्गानालाई कसैले सल्लाह दिएको हुनुपर्छ पार्टी खोल्नलाई, तैँले पार्टी खोलिनस् र पार्टीको सदस्य भइनस् भने यो विध्वंस जुन मचेको छ र फेरि काङ्ग्रेस एमाले माओवादी नै सत्ता र शक्तिमा आयो भने बिना पार्टीको रेभोल्युसनको नेतृत्व गरेको कारणले यिनलाई जेल हाल्न सक्छ भनेर सुझाव दिएको हुनसक्छ। त्यसकारण यिनी हतारमा पार्टी खोल्दैछन्। यो कसैले बुझेका छैनन्, कसैले बोलेका छैनन्, म बोल्दैछु। यिनी आफूले गरेको क्रान्तिबाट तपाईँको बच्नको लागि जसलाई मान्छेले हुन्छ नि, अब सुशीला कार्कीले जेनजीलाई समाधान हुने गरी र अपराधीलाई समात्न सकिनन्, त्यो समात्न नसक्ने बित्तिकै फेरि केपी ओलीहरू, शेरबहादुर देउवाहरू, प्रचण्डहरू उचालिन थाले। उनीहरू नै सत्ता र शक्तिमा आयो भने जेनजीको नेतृत्वकर्ताहरूलाई कहाँ बाँकी राख्छन् त? हो, त्यो कारवाहीबाट बच्न यिनीहरू हतारमा आन्दोलन गर्दैछन्। एउटा कुरो के भन्नु, नेपालमा हरेक अपराधलाई बचाउने भनेकै पार्टी हो, राजनीतिक दल।
जसले चाहिँ राजनीतिक रूप लिएर त्यो अपराधीहरू चाहिँ आफ्नो अपराध बचाउने गर्छन्।
होइन, तर जेनजी आन्दोलनमा कुनै दलको सहभागिता थिएन, यत्रो क्षति, यत्रो मानव जनधनको क्षति भइसकेको छ।
प्रचण्ड त्यही
अब पार्टी खोलेर बाँचिन्छ र पहिलाका मुद्दाहरू त लागिहाल्छ नि स्वाभाविक।
लाग्दैनन्। माओवादी जनयुद्ध पनि सरकारमा दर्ता थिएन नि त, पछि दर्ता भयो नि त।
होइन, त्यो त विश्व, त्यो त सम्झौता भयो हो नि त त्यो त।
सुन्नु न, यो पनि त सम्झौता हुन्छ नि, सम्झौता हुनलाई दल चाहिन्छ, बुझ्नुभयो नि? कुरा त्यसरी जान्छ राज्य। यिनीहरू फ्रन्ट साइडमा आइहाले, हप्ता दिन लुके, फेरि आए उपलब्धिको लागि। अब त्यो सुदन गुरुङहरूले सबै ओगटेको देखेपछि पछि फेरि यो निक्ल्यो, कसैले आँट दियो, मेरा जुङ्गाना खोजिउन थाल्यो, त्यही 8 महिने बाहिर निक्ले। अनि यो पार्टी घोषणा गरेन। यिनको पार्टी घोषणा म चुनाव जितेर, हाम्रो जेनजी पुस्ताको टिमले चुनाव जितेर हामी बहुमत ल्याउँछौँ भन्ने यिनीहरूलाई त्यो आशा नै छैन, भरोसा नै छैन, विश्वासै छैन। यिनले अभिव्यक्ति दिइसके प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भनेर।
हेर न, सुन्दा पनि हास्यास्पद छ।
सुन्नु त्यो कुरो
5 स्टारमा घोषणा कार्यक्रम, भर्खर उदाएकाहरू सडकबाट आएका पनि के भन्नु भगौडाहरू, म त भगौडा नै भनिदिन्छु। पार्टीको नाम छैन, अध्यक्ष छैन, कुन कार्यदिशा हो त्यो छैन, चुनावमा भाग लिँदैन भनेपछि कस्तो पार्टी हो यो फेरि?
होइन, जेनजी पुस्तालाई होइन, यिनीहरूलाई पोलिटिक्स नै थाहा, जियो पोलिटिक्स र पोलिटिक्स नै थाहा छैन।
किन भ्रम छरिरहेछ जनतालाई?
अझ त्योभन्दा बढी नेपालको इतिहास थाहा छैन, त्यो पढ्नै चाहेन। यिनीहरूलाई अर्कैले केही पढाएर पठाइदिएका छन्। ए बाबु, तिमीहरू यो दुस्साहस नगर न, तिमीहरूलाई हामी एउटा आग्रह के गर्छौँ भने पहिले देश चिन न, माटो चिन न, नेपाली जनताको मानसिकता बुझ न, केही नगर, 10वटा जिल्लामा गएर नेपाली जनताले के चाहन्छन् त्यो बुझ। होइन भने मुकुल ढकालले जुन प्रतिवेदन सार्वजनिक गरेका छन् घर दैलो गरेर, उनी त गणतन्त्रवादी थिए नि त, उनको पार्टी, उनी जनताले लौ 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 तपाईँको 40-50वटा जिल्लामा गएर 40-50 लाख मान्छेसँग उसले अवधारणा लिएको पत्र सार्वजनिक गरेछन्, त्यही बुझ न। हिन्दू अधिराज्य र राष्ट्र संस्था बिना यो देश बचाउनै सकिँदैन भनेका छन् नेपाली जनता,
अझ मुकुल ढकालले त प्रचण्ड पथको अन्त्य नभएसम्म नेपाल बन्दैन भनेर लेखिरहेका छन् डे बाई डे अहिले।
क्लियर गरेका छन्। प्रचण्ड पथ भनेकै यो गणतन्त्र हो, यो अन्त्य नभएसम्म हुँदैन भनेर सर्वे गर्ने मान्छे मैले 5 वर्ष अगाडिदेखि सर्वे गरेँ, मुकुल ढकालले तपाईँको 1 वर्ष अगाडि गर्नुभयो। सर्वे एउटै हो, म 50वटा जिल्लामा गएँ, उनी 38वटा जिल्लामा गए। अझ म त तराईको तपाईँको विकट विकट जिल्लामा गएर के अरे वडा वडामा टोल टोलमा गएर मैले बुझेको छु। मेरो त विथ प्रमाण छ, एभिडेन्स भिडियो छ, वीर गोर्खाली अनलाइन टिभी हेरे हुन्छ। तराईका विकट विकटका जनताहरू सङ्घीयता विरोधमा छन्, यिनीहरू यही सङ्घीयतालाई उहाँ प्रदेश प्रदेश कमिटीहरू बनाइरहेछन्। हो, यस आधारमा यिनीहरूले नेपालको जियो पोलिटिक्स बुझेनन्, नेपालको इतिहास बुझेनन्, पढ्न चाहेनन् वा पढेनन्, अनि वास्तविक नेपाली जनताको मानसिकता बुझेको छैनन्। त्यसैले हावाको भरमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भन्दैछ। हामी यी सबै कुराको चाहिँ यिनीहरूलाई कख ग पढाइदिने गरी अगाडि बढाएका छौँ। 20 वर्षदेखि सडकमा छौँ, भ्रष्टाचार विरुद्धको अभियानमा छौँ, यी नेताहरू विरुद्ध भण्डाफोर अभियान चलाएका छौँ, नेपालका सबै ठुला आन्दोलनको नेतृत्वकर्ता हौँ हामी। अनि हामीले गरेको जागरण मार्फत आएको उपलब्धिलाई 24 घन्टामा तपाईँको रिजल्ट दिएका त उनी जेनजीहरूले।
होइन जेन
त्यो आन्दोलनमा पनि मरिनेहरू त वीरगति प्राप्त गर्नेहरू त जेनजी पुस्ताभन्दा बढी त अरू रहेछ नि त। सेनाले प्रतिवेदन सार्वजनिक गरिसक्यो त। फेरि पनि दोहोऱ्याउँछु, पारुहाङ कुथुमे राई लगायतका तपाईँको अधिकांशका यिनीहरू त जम्मा 21-22 जना रहेछन् जेनजी पुस्ताका। 76 जनामा त बाँकी त सबै त्योभन्दा माथिल्लो के अरे उमेरका र राजावादी रहेछ।
होइन, तपाईँको त्यो यस्तो भन्छ, तपाईँको जुन मेन जेनजी आन्दोलनमा प्रहरी या कसैले गोली चलाएर त्यति मर्यो, अन्य जेलबाट भगौडादेखि तपाईँको कहाँ कहाँ घरहरू जलाउँदा जलेकाहरूको डाटा हो त्यो त, उमेर समूहको डाटा होइन त्यो त।
होइन, घाइतेहरूमा पनि त सुन्नु न, घाइतेहरूमा पनि तपाईँको यहीँले आएर हामीले प्रतिवेदन जस्तै भिडियो मार्फत सबै देखाइसकेका छौँ त। अधिकांश जेनजी पुस्ता तपाईँको हामी राजा चाहन्छौँ भनिसके, जो देशभक्त छन्, जसले गोली खाएका छन्, अनि गोली नखाने, आन्दोलनमा आउँदै नआउने, अहिले अगुवा भनेकाहरू तपाईँको
भगौडाहरू हुन्,
भगौडाहरू, पानी बाँड्नेहरू हाबी भइरहेछ। अनि ती गोली खानेहरूले छोड्छन्। 2400 जना जो घाइते छन् उनीहरू एक गराउँदैछन् राजावादी जेन्जीहरूले। अहिले जेन्जी अलायन्स फर मोनार्की भन्ने टिमले 2400 जना घाइतेहरू एकैचोटि सार्वजनिक गर्दैछन् र सबैले यो देशमा राष्ट्र प्रमुख राजा चाहिन्छ भनेर बोल्दैछन्। हृदयेन्द्र, नवयुवराज हृदयेन्द्र पनि जेन्जी नै हुन्। यो देश 18-19 वर्ष जेन्जी राजाले नै बनाइदिएका हुन्। उनले नै परिकल्पना गरेर बाँकी 2200-2400 राज्यहरू युद्ध घोषणा गरे, नेपाल एकीकरणको अभियान सुरु गरे, ग्रेटर नेपाल बनाएको थियो राज परिवारका सदस्यहरूको अगुवाईमा। राजजी अहिलेका नेपालभन्दा 3 गुणा ठुलो नेपाल थियो। चिनका म भएको अहिले धेरै भूभाग नेपालमा थियो भने भारतको कहाँ कहाँ थियो तपाईँलाई थाहा छैन। टिस्टा किला काँगडा,
पूर्वमा टिस्टा, पश्चिममा काँगडा।
किला काँगडा, दक्षिणमा तपाईँको गङ्गा नदीसम्म गयो। सानो कुरा हो, ख्याल ख्याल लिएको यो कुरालाई 2200-2400 राज्यमा खुम्चेको नेपाललाई यति ठुलो त्याग तपस्या बलिदान रगत पुस्ता पुस्ताको रगत बगेको छ राज परिवारको यो देश बनाउनको लागि, नेपाली जनताको, नेपाली सेनाको, शाही नेपाली सेनाको। अनि घुसपैठीहरूले तपाईँको बुरुकुरु उब्रेर ठगेर विदेशीको इसारामा देश चलाउँछु भनेर हामी मान्ने बेला छौँ,
तर राजा मान्ने कम देखिए क्या मान्छेहरू पछिल्लो समय। खोइ हिजोको तपाईँहरूले कार्यक्रम पनि गर्न सक्नु भएन, प्रहरीले थपक्क घर फेर्काइदियो, ठाउँको ठाउँ फिर्किनु भयो, थुरुरु हुनुभयो नि प्रहरीदेखि, होइन?
किन सक्नु? अनि प्रहरी चाहिँ हामीसँग थुरुरु भए। मनोबल गिरेका नेपाल प्रहरीहरूलाई तपाईँ मैले गरेको भाषण सुन्न सक्नुहुन्छ, त्यहाँ मैले सम्बोधन गरेको छु, अन्तिम वक्ताको रूपमा मैले सम्बोधन गरेको छु, मैले सम्बोधन गरेको भाषण सुन्नुहोस् एकचोटि। तपाईँहरूको मनोबल उच्च बनाउनको लागि, नेपाल प्रहरीलाई नेपाल प्रहरी बनाउनको लागि हामीले दुई दुई पटक तपाईँहरूले गरेका आग्रहलाई स्वीकारेका छौँ। होइन भने हामी जतिजना यहाँ उपस्थित थियौँ, 5000को हाराहारीमा हामी उपस्थित थियौँ, 2000 त बाइक नै थिए राजजी। हामीले चाह्यो भने सिङ्गो उपत्यकाको प्रहरीले हामीलाई रोक्न सक्दैन, तर हामी राष्ट्रवादी हौँ, देशभक्त हौँ, राजावादी हौँ। राजावादीहरू शान्तिप्रिय हुन्छन्। तपाईँहरूले देखाएका कुराहरू चाडपर्व अगाडिको यो अर्को प्रहरीसँगको द्वन्द्व हामी पनि निम्त्याउन चाहँदैनौँ। सिडिओ कार्यालयले, प्रशासनले तपाईँको निषेधित क्षेत्र घोषणा गरेको थियो, 5 जनाभन्दा बढी भेला हुन नहुने भनेर तपाईँको चिठी लेखाएको थियो, तर हामी 5000 त भेला भयौँ त, राष्ट्रिय झन्डासहित त भेला भयौँ त। तपाईँले के यसलाई ख्याल खेला चाहिँ आँट्नुभएको? काङ्ग्रेसीहरू तपाईँको आफ्नो पार्टी कार्यालय झन्डासहित जाँदाखेरि प्रहरीले झन्डा खोज्दै गरेको देख्नु भएन? हाम्रो त त्यो पनि गरेन त। हामीलाई अनुनय विनय र आग्रह गर्यो, सिडिओले पनि त्यसै गरी तारन्तार म्यासेज गरिराख्नुभयो, प्रशासनले पनि त्यसै गरे र प्रहरी साथीहरू विशेष गरी उहाँहरू चाहिँ सबभन्दा बढी चिन्तित, किनभने सुरक्षाको जिम्मा उहाँहरूलाई थियो। उहाँहरूले पनि आग्रह गरिसकेपछि हामीलाई पनि राष्ट्र निर्माण गर्ने कार्यमा, राष्ट्र बचाउने बनाउने कार्यमा अगाडि बढ्दै गर्दाखेरि भोलि हामी सत्ता र शक्तिमा पुग्दा पनि हामीलाई चाहिने त्यही प्रहरीहरू। हामीलाई उनीहरूसँग दुश्मनी त गर्नु छैन, तर राजावादी छन् है, अब देश राजामय बन्दैछ है भन्ने सन्देश त दियो नि त। दसौँ लाख मान्छेले मेरो एउटा भिडियोमा 1 मिनटको बनाएको भिडियोले हेरेका छन्, मन पराएका छन्, राजा आऊ देश बचाऊ भनेका छन्। अबको यो देश मनोज सापकोटा लगायतका देशभक्त योद्धाहरूले अगाडि बढाउनुपर्छ, चलाउनुपर्छ भनेका छन्। हामीलाई 24 घन्टामै विध्वंस मचाएर देशमा भाँड भैलो ल्याउनु छैन राज्य। यिनीहरूले गोली हानेर हाम्रा राजावादी योद्धाहरूलाई, तपाईँको जेनजी युवाहरूलाई ड्याङ ड्याङ मारिराख्दाखेरि पनि, गली गलीमा गएर गोली हानेर तपाईँको सर्वसाधारणलाई गोली हानिराख्दाखेरि पनि हामीले भोलिपल्ट आन्दोलन घोषणा गरेर नेता केन्द्रित ठोक कार्यक्रम गरेनौँ, तर गर्नुपर्ने रहेछ। अनि घुँडा टेक्ने रहेछ नेपालमा राजनीतिज्ञहरूले।
होइन, यो मनोज यो जाँतालाई
त्यो जेनजी पुस्ताले पुष्टि गर्यो। अबको क्रान्तिमा फेरि के हुन्छ भने ज्यादती गर्यो, नियन्ता देशभक्त राजावादीमाथि गोलीहरू बर्सायो भने र त्यो खालको आदेश दियो भने परिणाम निकै भयावह हुन्छ। किनभने हामीले थाहा पायौँ नि त, शान्तिपूर्ण रूपले 5 बुँदे सहमतिमा सबै दलहरू सहमति भएर राजा राजगद्दीमा बस्न चाहनु भएको छ, यसमा किन्तु परन्तु नगरी देश र राजालाई धोका दिने गद्दार नेताहरू ध्यान दिएर सुन, पार्टीहरू पनि हार गुहार गरेर महाराज हामीले गल्ती गर्यौँ, हामी 5 बुझे सहमतिलाई बिउताउँछौँ, हजुर राजगद्दीमा आएर बसिबक्सनु पर्यो भनेर भनिहाल्नुहोस्। होइन भने अब आउने आन्दोलनको आँधी बेहेरीले मुलुकलाई र राष्ट्रलाई धोका दिएका हरेक पात्रहरूलाई नेपाली जनताले बदला लिन्छन्। अब बदला लिन्छन्, बदला लिन्छन् राजजी। धेरै ठुलो घात भएको छ नेपाल आमामाथि, द्रोह भएको छ। लामो समयदेखि नेपाल आमा स्वाभिमानको सास फेर्न पाउनु भएको छैन, रोइरहनु भएको छ। अब फेरि नेपाल आमा कहिले नरुने गरी यी देशका अपराधीहरू हामी लखेट्दैछौँ राज्य, र यो देशको सम्मान स्वाभिमान गौरवमय राष्ट्र संस्थालाई स्थापना गराउँछौँ। कम्तीमा अन्तरिम कार्यकालसम्म राजतन्त्र स्थापना हुन्छ, त्यसपछि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ। त्यसमा पनि हामी अङ्कुशसहित भन्दैछौँ है,
होइन, यो जातालाई भन्दा हातालाई हतार भने जस्तो राजावादी के रोटी सेकाउन खोज्दैछन्? राजाले त फिर्किनै चाहेका छैनन् नि।
गलत कुरा हो। तपाईँले फागुन 6 गतेको सम्बोधन सुन्नु भएन, प्रजातन्त्र दिवसभन्दा अघिल्लो दिन बेलुका 8 बजे दिनुभएको सम्बोधन। राजा स्पष्ट रूपले जनता र राजनीतिक दलको सहमति आउन चाहनु भएको छ। त्यो सम्बोधन तपाईँलाई सुन्न एकचोटि हेर्न आग्रह गर्छु।
राजनीतिक दलले त राजाको र पनि लिन चाहँदैनन् नि, कसरी फिर्काउँछन् र सहमति गर्छन्?
लगतै तपाईँको फागुन 25 गते अब ठोकेर फेरेको छ नेपाली जनताले, ठोक्न सुरु गरिसके नि। घरबारविहीन भएका छन् सबै नेपाली नेताहरू, जो अपराधीहरू थिए। देशभक्तहरूको त कहीँ कतै केही पनि भएन त, राजाहरूको त कहीँ केही गर्नै सकेनन् त, गरेनन् त।
नेपो बेबी ल्याएर जलाइदिनु भयो अरे ओलीको आरोप छ। के नेताले चाहिँ छोराछोरीलाई राम्रो लुगा नलाइदिनु हो कि कपालको जुम्रा नझारिदिनु हो कि राम्रो शिक्षा नदिनु हो, के भन्न खोजेको भन्दै थिए।
अनि एक एक अरबको जग्गा किनिदिनु त, अनि केपी ओलीको पनि छोराछोरी छन् कि क्या अन्त कतै, किन यसरी बोलिरहेछन् यिनी?
बच्चाको त माया हुन्छ नि त नेतालाई पनि, पढायो होला बढायो होला, राम्रो लुगा लगाइदियो होला।
जसले जन्म दिने बाउलाई माया गर्दैनन्, जसले जुन देशमा जन्मेको उसलाई माया गर्दैनन्, जसले आफ्नै पार्टीको भलो चाहेन, सिर्फ आफू मात्रै भलो त जगत भलो भन्दैछ, त्यो पात्रले बच्चा बुच्चीलाई माया गर्यो होला? यसको अन्त्यपछि यसको सबैभन्दा निकट मान्छेलाई तपाईँले सोध्नुभयो भने भविष्यमा गएर है, उसको अन्त्यपछि, किनकि अब किडनी फेल सारा कुरा छ, यति ठुलो अपराध गरेको छ, लामो समय त पक्कै पनि पृथ्वीमा नरहलान् है। यिनको सबैभन्दा निकट मान्छेहरूसँगको अन्तर्वार्ता गर्नु होला तपाईँले, यसको अझ बढी असलियत त्यतिखेर बाहिरिन्छ, हेर्दै गर्नुहोस्। तपाईँ अपराधीले के भनौँ धेरै नसुनौँ, त्यसलाई कस्तो सजाय दिने नेपाली जनताले त्यतातिर ध्यान दियो।
सजाय कसले दिने? छानबिन त कसैले गर्नु
दम्बमा यिनी हिजो बोल्थे, आज त्यसैको दम्बमा बोलिरहेको छु भन्ने सोचेका छन्। तर मैले आकलन गरेको त्यो परिवेश, त्यो परिस्थिति हेर्दाखेरि जसको दम्बमा यिनी बोल्न खोजेको जस्तो गर्दैछन्, उनीहरूले नै राम धुलाई दिने दिन धेरै निकट छ। किनभने कि त यिनी छोड्नु पर्यो त्यो पार्टी, होइन भने यिनलाई अब सबैभन्दा बढी खतरा भनेको नेकपा एमालेकै देशभक्तहरूबाट छ।
होइन। यो अन्तरिम सरकारको लगभग एक महिना बेसी भइसक्यो कार्यकाल, काम सकारात्मक देखियो, केही झल्को देखियो? मर्निङ सोच the day भन्छन्, केही गर्न थाले, सुरुवात भयो कामको?
माखो मारेको छैन, केही पनि गरेको छैन। यिनले जति गर्न खोजेका छन्, यो एक महिना प्लस भयो, 29 गते भनेको आज 1-2 गते भयो। केपी ओलीको सरकार होस्, प्रचण्डको सरकार होस्, शेरबहादुरको सरकार होस्, यिनीभन्दा बढी गर्न खोजे जस्तो देखाउँथे उनीहरूले। स्टन्टको रूपमा भए पनि तपाईँ कोट्याउन सक्नुहुन्छ, फाइल सबै रेडी गरेको थियो प्रचण्ड सरकारले। ए आज यो पक्राउ पर्छ कि भोलि यो पक्राउ पर्छ कि, पक्रियो पनि भने पूर्व गृहमन्त्री उप प्रधानमन्त्री समात्या हो। केपी ओलीलाई पनि पक्रिन खोजेको, आरजु देउवालाई पनि पक्रिन खोजेको हो। त्यति पनि यिनीहरूले हिम्मत देखाउन सकेनन्।
त्यसैले यो देशमा गम्भीर अर्को भयानक षड्यन्त्र जुन जियो पोलिटिक्सले गर्दैछ, दक्षिण र उत्तरले चाहिँ बचाउने कोसिस गर्दैछ अहिले काङ्ग्रेस एमालेलाई। हामी त बुझ्छौँ नि, हामी त 20 वर्षदेखि दर्शन लेखिदिन सक्छौँ हामी। त्यसैको बलमा तागतमा यिनीहरू कुर्लदैछन्, बोल्दैछन्। तर नेपाली जनता अब त्यति बेवकुफ छैन, लाटा छैन। अब नाङ्गो हस्तक्षेप सहँदैन नेपाली जनताले। त्यसैले मनोज पथ घोषणा गर्छु राज्य आजैबाट।
के हो त्यो मनोज पथ फेरि?
मनोज पथ भनेको नेपाल दुई ढुङ्गा बिचको तरुल होइन कि दुई सर्प बिचको गरुड बन्नुपर्छ। त्यो बन्न सक्ने तपाईँको कूटनीतिक दस्तावेज बोकेर हिँडेको योद्धा हो मनोज सापकोटा। बरु मर्छ तर देशद्रोह गर्दैन मनोज सापकोटा। जियो पोलिटिक्सलाई यसरी अध्ययन गरेको छ नि, जसले सजिलै आफ्नो देशको हितमा राखेर छिमेकी मुलुकलाई पनि तपाईँको गौरव गर्न सक्ने खालको योजना बोकेर हिँडेको पात्र हो मनोज सापकोटा। कुन देशलाई कुन देशसँग खतरा छ र कुन देशलाई नेपालको कारणले मात्रै त्यो देश बाँचेको छ, त्यो सम्पूर्ण कुरा बुझेर कूटनैतिक रूपले सबै समाधान गर्न सक्ने क्षमता र तागत बोकेर हिँडेको योद्धा हो मनोज सापकोटा। तर यी सबै मैले देखाउनलाई हामी पुग्नुपर्ने भनेको सत्ता र शक्तिमै हो, कार्यकारी प्रमुखमै हो। त्यो पुगिसकेको एक सातामा हामीले गरेको ल्याएको योजनाहरूले हामी त्यो पुष्टि गरेर देखाइदिन्छौँ। यो ठोकुवा दावा हो। यदि हामी बाँचिरह्यौँ भने र हामी सत्ता र शक्तिमा पुग्यौँ भने इतिहासमा राजा महेन्द्र कालमा जुन लेभलको नेपालले विकासको फड्को मारेको थियो नि राज्य, त्यसको लागि हात जोडेर आउँछन् छिमेकी र तपाईँका शक्ति राष्ट्रहरू, कृपया हातेमालो गरौँ, हामी यति लगानी गर्छौँ। किनभने जसरी सगरमाथाले विश्व लिड गरिरहेको छ नि, तपाईँको माउन्टेनहरूको लिड गरिरहेको छ नि, जसरी बुद्ध भगवानले शान्तिको लिड गरिरहेछन् नि, जसरी पशुपतिनाथले तपाईँको धर्मको लिड गरिरहेछन् नि, त्यसै गरी यो देशले विश्वको लिड गर्न सक्ने गरी योजनाबद्ध रूपले अगाडि बढ्न सक्ने योजना बोकेर हिँडेको योद्धा हो मनोज सापकोटा। प्रमाणित गराइदिन्छु। जीव ज्यानको सुरक्षा हुने ग्यारेन्टी भयो भने दसौँ हजार लाखौँ जनता अगाडि बस्नुहोस् र मेरो दस्तावेज पस्किन्छु। त्यो जति उपस्थित छन् सबैले ताली बजाएर जय जयकार गरेन भने मलाई भन्नुहोस्। हेर्दाखेरि यसो हुन्छ नि, ए चर्को बोल्छ, उग्र बोल्छ, यसले केही जान्दैन भन्ने पनि लाग्दो हो मान्छेलाई। तर आलोचकलाई सबैभन्दा बढी धन्यवाद दिने पात्र हो मनोज सापकोटा। र त्यो आलोचनालाई आत्मसात गरेर त्यसबाट पाठ सिकेर आफूलाई सुधारेर अगाडि बढ्ने योद्धा हो मनोज सापकोटा। त्यो योजनासहित नेपालको पोलिटिक्समा जबरजस्त रूपले देशद्रोही राष्ट्रघाती गद्दार नेताभन्दा बढी समय दिएर जनताको मन जित्नलाई अग्रसर भएर हिँडेको योद्धा हो मनोज सापकोटा। बाँचुन्जेल गर्छु।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।